दर्शकबिन नमस्कार, म चेतन ओली। केही दिन अगाडिबाट बाँके बर्दिया हुँदै सुर्खेतबाट सल्यान पुगेको बाघले सल्यानमा पुगेर दुईजनालाई चाहिँ खाइसकेको अवस्थामा अहिलेसम्म पनि बाघ नियन्त्रणमा आउन नसकेको भन्ने कुरा छ। खासमा सुर्खेत र सल्यानको सिमानामा एकजनालाई खाएको बाघले केही दिन अगाडि फेरि सल्यानको कालीमाटी गाउँपालिका 6 र 7 का दुईजनालाई चाहिँ बाघले चाहिँ आक्रमण गर्दा दुवैजनाको ज्यान गएको अवस्था छ। अहिले उक्त क्षेत्रमा एकदमै पनि त्रास फैलिएको अवस्था छ। विशेष गरी कालीमाटी गाउँपालिका क्षेत्रमा उक्त बाघ रहेको भन्ने कुरा छ। यति बेला कालीमाटी गाउँपालिकाले चाहिँ बाघ मार्नका लागि आदेश जारी गर्दिन भन्दै डिभिजन वन कार्यालय सल्यानलाई सिफारिस गरेको थियो। सो सिफारिसका आधारमा डिभिजन वन कार्यालयबाट बाघ मार्ने आदेश जारी भइसकेको भन्ने कुरा पनि छ। अहिले कालीमाटी गाउँपालिका क्षेत्रको अवस्था कस्तो छ भन्ने विषयमा हामीले कालीमाटी गाउँपालिका अध्यक्ष दानबहादुर केसीसँग कुराकानी गरेका छौँ। सुन्नुहोस् उहाँसँगको कुराकानी।
त्यसले दुईटा पशु चौपाया खायो, तीनजना मान्छे खायो। म हिजो त्यही ठाउँमा पुगेका थिएँ। हामीले पीडित घर परिवारलाई 50,000को दरले राहत उपलब्ध बनायौँ। बाघ छोपिया छैन, जनता एकदम आक्रोशित छन्। त्यो बाघलाई चाहिँ मार्नुपर्छ भन्ने माग छ उनीहरूको। र हामीले पनि यता डिभिजन कार्यालयलाई बाघ मार्ने आदेशका लागि अस्ति चिठी लेखेका थियौँ, त्यो आदेश जारी गर्यो। गोली कसले हान्ने भन्ने कुरा कहीँ उल्लेख नभए हुनाले फेरि चाहिँ आज एउटा प्रतिवेदन पठाउनुहोस् भनेर प्रतिवेदन बनाएर पठाएको छ। बाघ चाहिँ छोपिया छैन।
अहिले त्यहाँको अवस्था कस्तो छ?
एकदम चाहिँ त्रासपूर्ण अवस्था छ। मान्छेहरू सब एकदम डराइरहेका छन्, भन्न एकदम गाह्रो छ र सबै मान्छेहरू आक्रोशित छन्। अब सेना पनि छ छनलाई, उसले पनि आफ्नो काम चाहिँ गरिरहेछ। त्यो चारो राखेर त्यो बाघलाई चाहिँ छोप्नका लागि प्रयास चाहिँ गरिरहेछ आर्मीले। त्यो चारो खाएको छैन, उसले पारो बाँधेको रहेछन्, पारोलाई बनाएर त्यो गरेको छैन। अब छोपिया छैन। अब मान्छे एकदम भनौँ न अब त्रासमा छन्।
बाघ अहिले त्यही कालीमाटी क्षेत्रमै छ कि अन्यत्र गइसक्यो, के छ
कालीमाटी क्षेत्रमै छ। ओल्नुपट्टि पल्लोपट्टि गरेर घुमिरहेछ, त्यतै ड्रोनले हेरिरहन्छ उसले। त्यस कारणले
भनेपछि अनि अब बाघलाई चाहिँ के गर्ने भन्ने विषयमा जस्तो कि हजुरले एउटा सिफारिस पनि लेख्नु भएको रहेछ, त्यसको जवाफमा बाघलाई चाहिँ मार्ने भनेर जस्तो आदेश भन्नुभयो, त्यो अब कहिले मार्ने, कसले मार्ने, कसरी मार्ने भन्ने विषयमा उल्लेख गरेर भन्नुभएको?
हो त्यही विषयमा जस्तो त्यसको आदेश चाहिँ नि डेफुले गर्न मिल्दो रहेछ। डेफुले सुरक्षाको मिटिङमा चाहिँ आदेश जारी चाहिँ गर्यो। अब बाघ कसले मार्ने, सेनाले मार्ने कि प्रहरीले मार्ने कि भन्ने कतै कुनै कानुनी व्यवस्था नभए हुनाले अहिले अन्यलमा छ होइन। अनि हिजो सिडिओ साहबले अब पालिकाले एउटा प्रतिवेदन तयार गरेर पठाइदिनु पर्यो, हामी त्यसको आधारमा अगाडि आदेश माग्छौँ भन्ने कुरा गर्नुभएको थियो। आज हामीले त्यो प्रतिवेदन बनाएर पठाइदिएका छौँ, त्यहाँको फोटोसहित, स्थलगत रिपोर्ट सहित। त्यो रिपोर्ट गइसकेपछि अब के गर्नुहुन्छ उहाँहरूले, अब त्यसको कुरा आएको छैन।
यसरी बाघ मार्ने अभ्यास योभन्दा अगाडि नभएको रहेछ र
अब यो तरिकाले अभ्यास भएर हिँड्छ, यो नयाँ रहेछ यो कुरा। आदेश गर्न चाहिँ डेफुले सक्ने, तर कसरी कसले मार्ने भनेर त्यो कुनै कानुनी व्यवस्थामा नतोकेको हुनाले अहिले समस्या त्यहाँनिर परेको छ।
हजुरको भनाइ के हो? यो बाघलाई मार्नुपर्छ अथवा चाहिँ नियन्त्रणमा लिएर सुरक्षित ठाउँमा स्थानान्तरण गर्नुपर्छ अथवा के गर्दा चाहिँ सहज हुन्छ जस्तो लाग्छ तपाईँलाई? एउटा
यो बाघलाई जुन आरक्षमा स्थानान्तर गरे पनि अब यो चाहिँ खुल्ला छोड्यो आरक्षभित्र भने यसले यो एक किसिमले नरभक्षी भइसकेको छ, यसले फेरि मान्छे भेटायो भने खाने नै हो। त्यो हिसाबले अब यसलाई मार्दै सुरक्षित हुन्छ भन्ने छ त्यहाँ स्थानीयहरूको सबैको माग। राज्यले चाहिँ लिएर नियन्त्रणमा राखेर खोरभित्र राख्ने गरी चाहिँ नियन्त्रणमा लिएर बाहिर नछोड्ने गर्छ भनेपछि खोरमा राखेर पनि राख्न सक्यो, तर नियन्त्रणमा लिनु पर्यो।
बाघको त्यहाँ त्रास त्यहाँ फैलिएको छ, बाघ नियन्त्रणमा नआउँदासम्मको लागि त्यहाँ गाउँपालिकावासी अथवा त्यहाँ आसपासका जो जोखिममा हुनुहुन्छ, आक्रमण गर्न सक्ने सम्भावना भएका क्षेत्रहरूका नागरिकहरूको सुरक्षाको लागि चाहिँ गाउँपालिकाले चाहिँ के गरेको छ अथवा समन्वयका कुराहरू होलान्, के कसरी भइरहेछ?
त्यहाँ चाहिँ स्थानीयहरूलाई अब एक्ला एक्लै नहिँड्ने, ग्रुपमा हिँड्नु पर्यो भने ग्रुपमा हिँड्ने, सचेत भएर बस्ने, अब टाइममा चाहिँ नि आफ्नो घरमा चाहिँ सुरक्षित साथ छ भने भन्ने कुरा गरियो र आरक्षकको सेना पनि त्यहाँ चाहिँ खटेकै छ। मुख्य गरी सुरक्षित अब त्यो बाघको चाहिँ किराना नलाग्दासम्म त्यहाँको त्रास चाहिँ कायम रहिरहन्छ। अब चाहिँ यसलाई छिटोभन्दा छिटो चाहिँ नियन्त्रणमा लिएर हुन्छ कि त्यसलाई मारेर हुन्छ, यो कुराको समाधान चाहिँ राज्यले नै गर्नुपर्छ। अब अन्य तहबाट यसको सम्भावना देखिँदैन। समस्या समाधान गर्ने विषयलाई राज्यको संयन्त्रले अब कानुनी व्यवस्था छैन भनेर हालटेल गरेर चाहिँ नागरिकलाई त्रासमा राख्न पाइएन त्यसरी।
यता डिभिजन वन कार्यालय सल्यानका सूचना अधिकारी ललितजङ खड्गाले मान्छे खाने उक्त पाटे बाघलाई पक्रन वा मार्न वन कार्यालयबाट आदेश जारी भइसकेको बताउनु भएको छ। अहिले वन कार्यालय, बाँके राष्ट्रिय निकुञ्जका कर्मचारी, नेपाली सेना लगायतको संयुक्त टोलीले बाघ नियन्त्रणमा लिने प्रयास गरे पनि सम्भव नभएको उहाँले बताउनुभयो।
बाघको अवस्था अहिलेसम्म अब त्यहाँ क्यामेरा ट्र्यापिङ गरेको छ, त्यो 6 नम्बरबाट 7 नम्बरमा गयो भन्ने कुरा चाहिँ लगभग अब त्यो देखिन्छ। अब 7 नम्बरबाट त्यो अहिले कता गइराखेको छ, के छ भन्ने कुरा अहिले थाहा छैन सर। क्यामेरा चेक गर्दैछन् टोलीहरूले। अहिलेसम्मको अवस्था यो नै हो सर।
कि बाघलाई अब के गर्ने भन्ने विषयमा के भइरहेछ? अब जस्तो निकुञ्जसँग समन्वयका कुराहरू के भइरहेछ होइन, डिभिजन वन कार्यालयले के गरिरहेछ अहिले?
डिभिजन वन कार्यालयले चाहिँ बाघ पक्रने र नियन्त्रणमा लिनलाई चाहिँ आदेश जारी गरिसकेको छ सर। त्यसै अन्तर्गत अब निकुञ्जको टोली, प्रकृति संरक्षण कोष बर्दिया कार्यालयको टोली अनि हाम्रो संयुक्त टोलीले चाहिँ त्यसलाई चाहिँ गार्डिङ गर्ने नियन्त्रणमा लिने प्रयास गरिरहेको छ सर, सकिएको छैन सर।
नियन्त्रणमा लिने हुन्छ अथवा चाहिँ त्यसलाई मार्ने हुन्छ, के हुन्छ खास?
त्यो नियन्त्रणमा लिँदा लिँदै मर्न पनि सक्छ सर, किनभने त्यो त बाघ भन्ने बित्तिकै अलि लजालु प्रजाति, त्यसलाई भेटाउन देख्न पनि गाह्रो हुन्छ सर। प्रयास त नियन्त्रणमै लिने हो सर। नियन्त्रण लिने क्रममा अब त्यो मर्न पनि सक्छ सर। सकभर त हाम्रो चाहिँ कुरा चाहिँ नियन्त्रणै लिने हो सर। सब डिभिजनका कर्मचारी साथीहरू हुनुहुन्छ, निकुञ्जको टिम छ, अनि नियन्त्रण लिने प्रयास गरिराखेको छ सर। टोलीहरू त्यही छ।